आज साँझ पक्षको समयमा भने आकाशमा हामीले बेग्लैको अनौठो दृश्यलाई हामीले देख्न सक्दछौँ, जुन पूर्ण रूपमा चम्किरहेका चन्द्रमालाई राहुको प्रतिबिम्ब यानि छायाले आएर यहाँ चन्द्रग्रहण हामीले जुन आज रात्रिको अथवा सायंकालको समयमा यो दृश्य परिदृश्य हामीले देख्नेछौँ, जसले हामीले खण्डग्रास चन्द्रग्रहणको नामले पनि चिन्ने गर्दछौँ। यो चन्द्रग्रहणको समयमा विशेष गरेर भने यी 10वटा कार्यहरू नगर्नु र 4 राशि भएका व्यक्तिले विशेष गरेर ग्रहण एकदम शुभ मानिने गर्दछ। र यो करिब 59 मिनटको समयमा यदि तपाईँको किस्मत बदल्न चाहनुहुन्छ, भाग्य बदल्न चाहनुहुन्छ र तपाईँ जीवनमा दुखी हुनुहुन्छ, तपाईँ सुखी बन्न चाहनुहुन्छ भने भाग्यले नै ल्याएका यी 4 राशि भएका व्यक्तिहरूले ग्रहणलाई अवश्यमेव हेर्नुहोला। र ग्रहणलाई हेर्दाखेरि विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, नाङ्गो आँखाले हामीले ग्रहणलाई हेर्नु हुँदैन। यो ग्रहणलाई कसरी हेर्ने र योमा ग्रहणको समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन र के कस्ता कार्यहरू गर्नाले हाम्रो जीवनमा एउटा अपार भगवानको सफलता र सिद्धि हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। यो भनेको हामीले सोचेर हामीले यो जुन कल्पना गरेर प्राप्ति गर्ने यो दिन कदापि पनि हुन सक्दैन। हाम्रा योजनाहरू आज नभएको कामलाई भोलि गरौँला भनेर भन्दा हुन्छ भने यो खगोलीय एउटा खगोलमा घट्ने घटनाक्रम हामीले सोचेर हुँदैन। यो वर्षौँ पछि आएको यो जुन सफलता भने तपाईँले प्राप्ति गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। तपाईँले यो प्रस्तुति, यो भिडियो, यो विषयवस्तु तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबारको यो सायंकालीन साँझ पक्षको समयमा जब चन्द्र उदयसँगै हामीले भने यो ग्रहण लागेको हामीले देख्नेछौँ अथवा जुन ग्रहण लागेर नै चन्द्रमा को उदयकाल प्रारम्भ हुनेछ। र विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू ग्रहणको समय अवधि यानि 6 बजेर 3 मिनटदेखि लिएर 7 बजेर 2 मिनटको समय अवधिभित्र भने यी कार्यहरू गर्दै गर्नु हुँदैन। जुन यो समयमा भने यदि हामीले गल्ती यदि गर्न सक्यौँ, हामीले गल्ती गऱ्यौँ भने हामीले सम्झिनुहोस् तपाईँको भविष्य नै अन्धकार अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब ढिला नगरेर भिडियोमा लामो बनाउन चाहँदैन र भिडियो जुन म एकदम सटिकमा भन्दैछु र जुन रहेको छ सबैभन्दा पहिले यसको सूतककालको प्रारम्भ यानि सूतककालको 19 गतेको बिहान 9 बजेर 3 मिनट अगावि नै तपाईँले भोजन गरिसक्नुपर्ने हुने गर्छ। आतुर, बालक, वृद्ध बाहेक अन्य व्यक्तिहरूले भने 9 बजेर 3 मिनट अगावि नै तपाईँले भोजन गर्नुपर्ने शास्त्रीय मान्यता परापूर्वकालदेखि नै रहिआएको छ र त्यो अनुसार हामीले मान्नुपर्ने हुने गर्दछ। र साथसाथै यहाँभन्दा पछि भोजन गर्यो भने पाचन तन्त्रहरू कमजोर रहन सक्छ, शरीर रोगी बन्न सक्दछ, विविध तनावहरू तपाईँको जीवनहरूमा पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। यो ग्रहण फेरि कुम्भ जुन सिंह राशिमा लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई झुक्किएर पनि हेर्नु हुँदैन मित्र अनि महानुभावहरू। र अब जुन ग्रहणको जुन चन्द्रमाको उदय र ग्रहणको उदय कति बजे हुनेछ भन्ने कुराहरू पनि विशेष गरेर जोड्छु, त्यहाँभन्दा पछि राशितिर म अगाडि बढ्नेछु। जुन 6 बजेर 3 मिनटमा चन्द्र उदय पश्चात भने ग्रहण पनि उदय भएको हामीले देख्न सक्नेछौँ भने मोक्ष हुनेछ 7 बजेर 2 मिनटमा, करिब 59 मिनटसम्म भने हामीले यो ग्रहणलाई देख्नेछौँ। यो समयमा भने विशेष गरेर शयन गर्नु हुँदैन, सुत्नु हुँदैन, भोजन आदि कार्यहरू गर्नु हुँदैन, यो समयमा गमन आदि कार्यहरू गर्नु हुँदैन, नाङ्गो आँखाले जुन ग्रहणलाई हेर्नु हुँदैन र साथसाथै यो समयमा भने तपाईँले कुनै पनि व्यक्तिहरूसँग झै झगडा जस्ता कामहरू गर्नु हुँदैन, शरीरमा तैल अभ्यङ्ग तेलहरू लगाउने कामहरू गर्नु हुँदैन, मलमूत्र त्याग आदि कार्यहरू हामीले गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र यसमा गर्न मिल्ने कार्यहरू के के रहेका छन् त भन्ने कुरा पनि म सर्टकट रूपमा तपाईँलाई विशेष गरेर जोड्दैछु। यो समयमा तपाईँले भने विशेष गरेर तपाईँले आफ्नो भाग्य भविष्यहरूलाई बदल्न चाहने व्यक्तिहरूले, जीवनमा भगवानको सफलता आशीर्वाद प्राप्ति होस् भन्ने चाहने व्यक्तिले यो गुप्त मन्त्रहरूको जप गर्नुपर्दछ। कुनै पनि गुरुद्वारा मन्त्रहरू लिने भनेको र मन्त्रलाई साधना गर्ने समय भनेको यो अत्याधिक पावरफुल समय रहेको छ र अन्य समयमा जप गरेको भन्दा यो ग्रहणको समयमा जप गरेको भने सयौं गुणा फल प्राप्ति हुने गर्दछ र त्यसैले जीवनहरूमा छिटो सफलता मिल्ने गर्दछ मित्र अनि महानुभावहरू। अब यो रहेको थियो के गर्ने के नगर्ने। अब तपाईँलाई सर्टकट रूपमा अब म तपाईँलाई विशेष गरेर म बताउँदैछु के गर्ने भन्दा पनि अब ग्रहणलाई कसरी हेर्ने त, कसरी निहाल्ने त, के हामीलाई राम्रो छ, राशि अनुसार राम्रो छ भन्दैमा तपाईँले भने सिधै डाइरेक्ट गएर चन्द्रमालाई हेर्ने, यो कदापि पनि झुक्किएर पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र यदि तपाईँ महिला दिदीवर्ग हुनुहुन्छ अथवा महिलाहरू हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने तपाईँहरूले झुकिएर पनि तपाईँले यो समयमा भने ग्रहणलाई हेर्दै नहेर्नु होला। तपाईँको लागि शुभ छ भने पनि ग्रहण नहेर्नु, अशुभ छ भने पनि तपाईँले ग्रहण हेर्दै हेर्नु हुँदैन मित्र अनि महानुभावहरू। र ग्रहण लागेको समयमा तपाईँले शयन कार्यहरू पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू, यो विशेष गरेर ख्याल गर्नुहोला। र साथसाथै तपाईँको लागि शुभ छ, राम्रो रहेको छ भने तपाईँले यो ग्रहणलाई हेर्नुपर्ने हुने गर्दछ। जुनसुकै समयको पनि एउटा भनौँ न एउटा कालखण्ड, पृथ्वी गोलो छ, सबैको समय आउँछ भने जस्तै गरेर यो ग्रहणहरूको पनि एउटा समय हुन्छ। यो समय अवधिभित्र केही समय पश्चात यो योगहरू बन्दछ। यो योग बनिसकेपछि हामीले जीवनमा सफलता प्राप्ति गर्नको लागि, एक महिनाभित्रै सफलता प्राप्ति गर्नको लागि, मालामालका मालिक बन्नको लागि भने जुन ग्रहणलाई हामीले हेर्नुपर्ने हुन्छ, जसलाई नाङ्गो आँखाले हेर्नु हुँदैन। र त्यस्तै गरेर उस्तै प्रकारको एउटा जुन चस्माको प्रयोग गरेर पनि तपाईँले ग्रहणलाई हेर्नुहोला। र दोस्रो नम्बरमा रहेको छ ग्रहणलाई हेर्दाखेरि कहिल्यै पनि नाङ्गो आँखाले नहेर्ने र कुनै पनि काँसको थाली या तामाको थालीमा पूर्ण रूपमा जल राख्ने र जल राखिसकेपछि त्यसमा एउटा कुशको टुक्रा राखेर अनि त्यो ग्रहणलाई हामीले दृश्य अवलोकन गर्दा सूर्यबाट आएका जुन चन्द्रमाबाट आए या सूर्यबाट आएका रेडिएसनहरू त्यो कुशको माध्यमद्वारा त्यसमा अडिएर हामीलाई भने सकारात्मक त्यो ऊर्जा हामीले प्राप्ति गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। र अब तेस्रो नम्बरमा रहेको छ कुनै गङ्गाजीमा हुनुहुन्छ तपाईँले मन्त्र सिद्धिको लागि भने तपाईँले गङ्गाजीको जलद्वारा पनि तपाईँले गङ्गाजीमा डाइरेक्ट नहेरेर गङ्गाको जुन यो जलबाट पनि तपाईँले त्यो ग्रहणको दृश्य अवलोकन हजुरले अवश्यमेव गर्नु होला। र नाङ्गो आँखाले कहिल्यै पनि यो ग्रहणलाई हेर्दै नहेर्नु होला। जस्तै गरेर हेर्नको लागि टेलिस्कोप बनाएका छन्, हेलिस्कोप बनाएका छन्, त्यो उपलब्ध नहुने व्यक्तिले थालीमा पानी राखेर पनि यो ग्रहणलाई हामीले हेर्न सक्दछौँ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म तपाईँलाई जुन यो ग्रहणको कुन कुन राशिहरूलाई विशेष गरेर लाभ रहेको छ, कुन कुन राशिहरूलाई विशेष गरेर शुभ रहेको छ, योतिर म विशेष गरेर म तपाईँलाई बताउँदैछु मित्र अनि महानुभावहरू। जुन यहाँ सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशिलाई चिन्ता छ, ग्रहण नहेर्नु होला। वृष राशिलाई व्यथा छ, ग्रहण नहेर्नु होला। मिथुन राशिलाई लक्की छ, राम्रो छ, श्री प्राप्ति भन्ने फल रहेको छ, तपाईँले अवश्यमेव यो ग्रहणलाई हेर्नु होला। कर्कट राशिलाई अत्यन्त क्षतिको योग बन्दछ, तपाईँले ग्रहण हेर्दै नहेर्नु होला भने रह्यो अब सिंह राशि। सिंह राशिलाई घात भन्ने फल रहेको छ, त्यसैले यो ग्रहण हेर्दै नहेर्नु। कन्या राशिलाई पनि यो ग्रहणले व्यय भन्ने फल प्राप्ति रहेछ, त्यसैले कन्या राशिले पनि यो ग्रहण हेर्दै नहेर्नु। र तुला राशि, तुला राशिले भने जीवनमा लाभ प्राप्ति हुँदैछ भन्छ, त्यसैले तुला राशिले अवश्यमेव यो ग्रहणलाई हेर्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूको जीवनहरूमा यो ग्रहणले सुख, समृद्धि, आनन्द प्राप्ति गर्दछ भनेर भनिएको छ र त्यसैले वृश्चिक राशि भएका व्यक्तिले पनि यो ग्रहण खुलस्त रूपमा हजुरले हेर्न सक्नुहुन्छ भने धनु राशि भएका व्यक्तिहरूले माननाश भन्ने फल रहेको छ भने मकर राशि भएका व्यक्तिले विविध प्रकारका कष्टहरू रहनेछ भनेर पनि भनिएको छ। मकर राशिले पनि नहेर्नुहोला, धनु राशिले पनि नहेर्नुहोला भने कुम्भ राशि भएका व्यक्तिहरूलाई स्त्री पीडा भन्ने फल रहेको छ, त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। र मीन राशि भएका व्यक्तिले जीवनहरूमा सुख, समृद्धि, लाभ, उन्नति भन्ने फलहरू प्राप्ति हुँदैछ, त्यसैले जुन मीन राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई जुन ग्रहण हेर्नुपर्ने विशेष गरेर नियममा रहेर नीतिमा रहेर तपाईँले यो ग्रहण हेर्नुभयो भने तपाईँको जीवनहरूमा सुख, शान्ति, समृद्धि, यश, कृति, वैभव भने अवश्यमेव तपाईँको जीवनहरूमा अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर चन्द्रग्रहण विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।